साथीहरू, 1 रुपियाँ अस्ट्रेलियाको नेपालमा कति रुपियाँ हुन्छ, आजको यस भिडियोमा तपाईहरुलाई देखाउने नै छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। तपाईहरुले सर्वप्रथम क्रोम ब्राउजरमा जानुहोला र यहाँनेरि क्रोम ब्राउजरमा चाहिँ तपाईहरुले लेख्नुपर्ने हुन्छ 1 अस्ट्रेलियन डलर भनेर। यो चाहिँ नेपालीमा कति हुन्छ तपाईहरुलाई यहाँ देखाउन लागिरहेको छु। अहिले अस्ट्रेलियन डलर नेपालीमा 1 रुपियाँको कति हुन्छ भन्ने बारेमा तपाईहरुलाई देखाउँदैछु। यहाँ मैले 1 अस्ट्रेलियन डलर भनेर लेख्दैछु। तपाईहरुले हेर्न सक्नुहुन्छ 1 अस्ट्रेलियन डलर इन नेपाल भनेर आएको छ। यसलाई एकपल्ट टच गरेपछि यसरी हेर्न सक्नुहुन्छ। अहिले 86 रुपियाँ रहेको छ, 86 रुपियाँ 85 पैसा। 1 अस्ट्रेलियन डलरको नेपालीमा चाहिँ 86 रुपियाँ 85 पैसा हुन्छ। र यसलाई अब मैले 1000 पनि राखेर हेर्नेछु, कति हुन्छ, 1000 अस्ट्रेलियन डलरको कति हुन्छ र 1 लाख अस्ट्रेलियन डलरको कति हुन्छ त्यो तपाईहरुलाई देखाउने नै छु। हेर्दै जानुहोला, भिडियोलाई स्किप नगर्नुहोला। यहाँनिर ठाउँ आउँछ, यहाँनिर मैले 25 राख्दाखेरि 25 अस्ट्रेलियन डलरको त्यहाँ देखायो। त्यसै गरी यहाँ 1000 राखिदिन्छु म। एकको 86 देखाइरहेको छ भने 1000को 86,969 रुपियाँ नेपाली पैसा भएको छ। नेपाली पैसा भन्नाले रुपियाँमा भएको छ। 1000को 86,000 भएको छ। त्यसै गरी 1 लाख रुपियाँ चाहिँ अस्ट्रेलियन डलर भयो भने 86,96,96,970 रुपियाँ। 1 लाख अस्ट्रेलियन डलरको चाहिँ 86,96,970 रुपियाँ हुन्छ। र हेर्न सक्नुहुन्छ, यति हुनेछ अस्ट्रेलियन डलर 1 रुपियाँको र 1 लाखको यति हुन्छ भनेर तपाईहरुलाई मैले भिडियोमा देखाइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाई सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो भिडियो जहाँ जहाँ पुगेको छ त्यो ठाउँको कमेन्ट गर्नुहोला। तपाईले कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो जानकारी गराउनु भयो भने एकदमै राम्रो हुनेछ। र भिडियोलाई एक लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नछुटाउनुहोला है त। भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।